यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्दै हामी आज विशेष गरिकन हाम्रो फास्टिङको फोर्थ डे नोटलाई सुन्दैछौँ र आज अलिकति छोटो हुन सक्छ र तपाईँहरू सबैजना प्रार्थनामा समय बिताउनु होला। म आफै पनि आज एउटा विशेष व्यक्तिको, हाम्रो विशेष आत्मिक छोरोको म्यारेज रिसेप्सनमा एउटा गार्जियनको भूमिका खेल्नलाई कहीँ निस्किँदैछु। र त्योभन्दा अगाडि तपाईँहरू सबैलाई फेरि पनि प्रार्थनाको अनुरोध, जुन प्रकारको शिक्षा र जुन प्रकारको एउटा अनुशासनबाट हामी गइराखेका छौँ, आज बिहान हामी त्यही कुरालाई सिक्नेछौँ। बाइबलमा विभिन्न प्रकारको उपवासहरू छन् र हामीले अस्ति तीनवटा फास्टिङ नोटहरूमा चाहिँ फास्टिङ के हो अनि फास्टिङमा शिरमा तेल लाउनु भनेर प्रभुले किन भन्नुभयो अनि मुख धुनु भनेको के हो भनेर फास्टिङ नोट 1, नोट 2 र नोट 3 मा सुनिसकेका छौँ। तपाईँहरूमध्ये कसैले आज यो फोर्थ नोटलाई मात्रै सुन्दै हुनुहुन्छ कुनै वाट्सएपमा ग्रुपमा या त कुनै युट्युबमा भनेदेखिलाई यो अडियो मेसेज तपाईँले अपोस्टोलिक कम्युनिटीको युट्युब च्यानलमा पाउनुहुन्छ र तपाईँले त्यहाँनिर मेरो नाम टाइप गर्नुभयो भने पनि पाउनुहुन्छ। र सायद यो एउटा शिक्षाको लागि मात्रै राखिएको प्लेटफर्ममा राखिएको छ र तपाईँले सुनेर आशिषित हुन सक्नुहुन्छ। फास्टिङ 1, नोट 1, नोट 2 र नोट 3 पनि। र आज हामी बाइबलमा मैले पत्ता लगाएको, थाहा पाएको या त तपाईँसँग अझै ज्ञान छ भने हामीसँग सेयर गर्न सक्नुहुन्छ, तर मैले पत्ता लगाएको भनौँ, मैले थाहा पाएको फास्टिङहरूमा लगभग लगभग 14-15 वटा जस्तो फास्टिङ मैले पत्ता लगाएको छु। र यो हाम्रो उपवासको जर्नीमा तपाईँलाई मैले यो बारेमा शिक्षा दिनेछु अनि परमेश्वरको आत्माले तपाईँलाई बुझ्नमा सहायता गरून्। आज बिहानी म उत्पत्तिबाट आदमको उपवास है, एडम्स फास्टिङ भनेर तपाईँलाई सिकाउन चाहन्छु। एडम्स फास्टिङको कुरा गर्दै गर्दा अब तपाईँ भन्नुहोला आदमले कहिले उपवास बस्यो? मैले पहिला नै शिक्षा दिइसकेको छु। उपवास बस्नु भनेको व्रत बस्नु जस्तो होइन, मुख जुठो नहाल्नु, नखानु मात्रै भनेको होइन, तर खानेकुरा खाने समय अथवा खाना पकाउने समय होइन, अथवा चाहिँ दैनिकी हाम्रो जो डेली अफेयर छ त्योबाट अलग रहनु र त्यो अलग रहेको समय प्रार्थनामा बिताउनु, परमेश्वरको वचन अध्ययनमा बिताउनु। मैले हिजो पनि भन्दै थिएँ, गड फर्स्ट भनिकन परमेश्वरलाई पहिलो प्राथमिकता दिनु। त्यसपछि परमेश्वरलाई पहिलो प्राथमिकता दिन थालेपछि त्यो भनेको प्रार्थनामा समय बिताउन थालेपछि, बाइबल अध्ययन गर्न थालेपछि होइन, सङ्गतिमा बस्न थालेपछि कुनै दिन होइन, तपाईँले भन्नुभयो जस्तै आज मेरो उपवास छ, म खाना खाँदिनँ, खाना पकाउँदिनँ, त्यो समयमा प्रार्थनामा बस्छु, त्यो समयमा म बाइबल पढ्छु, अथवा म त्यो समय कसैको घरमा भिजिट गर्छु, या मैले खाने खाना आज जो छ म त्यो कसैलाई दिन्छु। कसैले त्यसो पनि गर्छन् होइन, जस्तै तपाईँले बिहान खाने दिउँसो खाने खाना नै नदिन सकिएन भने बिहान तपाईँले कतिको खाना खानुहुन्छ? मान्नुहोस् 100 रुपियाँको खाना खानुहुन्छ, दिउँसो तपाईँले 100 रुपियाँको या 200 रुपियाँको खाना खानुहुन्छ भने तपाईँले 300 रुपियाँ पैसा कसैलाई लगेर ब्लेस गरिदिनु पनि राम्रो हुन्छ होइन, कुनै खाना नपाउने व्यक्तिलाई है। म जहिले पनि मेरो आँखा भिज्छ एउटा कुराले, त्यो चाहिँ के हो भनेदेखिलाई मेरो घरमा प्रशस्तै नानीहरू बस्छ, तपाईँहरू कतिलाई थाहा छ। यो नानीहरू प्राय प्राय चाहिँ एउटा कस्तो भने टुराटुरी नानीहरू पनि छन्, कोही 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 आधा टुरा पनि छन् होइन, बाउ छैन आमा मात्रै छ, पढाउन सक्दैन, पैसा धेरै दिन सक्दैन, कसैको बाबा छ आमा छैन, कसैको फेरि आमाले छोडेर गयो अनि परिवार टुक्रियो, डिभोर्स भयो, सो एन्ड सो। यस्ता नानीहरू मेरोमा प्रशस्त छन्। कोही कोही नानीहरू चाहिँ अब यहाँ राखेर पढाइदिनुहोस् न भन्नेहरू पनि छन् होइन। हामीले त्यो कमर्सियल होस्टेल खोलेका होइनौँ, पैसा कमाउने उद्देश्यले खोलेको होस्टेल चाहिँ होइन, तर एउटा सेवकाईको हिसाबले हरेकले राखिदिनुहोस् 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 भन्दा भन्दै हामीले नानीहरूलाई राख्यौँ। र विशेष गरी मेरोमा एडप्टेड नानीहरू पनि धेरै छ होइन। तीमध्ये आजभन्दा झन्डै 16 वर्ष अगाडि, 16-17 वर्ष अगाडि हामीले एडप्ट गरेको एउटा छोरी हामीसँग छ, रुथ भनेर। रुथ चाहिँ 100% टुरी नानी थियो अनि उसको आमा बाबा दुवैजना सानैमा बितेको, उसले बाबामा देखेन र ऊ 7-8 वर्षको हुँदा म र मेरो श्रीमतीले एडप्ट गरेर यहाँ राख्यौँ र रुथलाई हामीले साना बेलादेखि हुर्कायौँ प्रभुमा। त्यस पछाडि उसले समय पुगेपछि उसको विवाह गर्ने कुरा हुँदै गर्दा चाहिँ उसले मलाई एउटा कुरा भन्यो, बाबा म तपाईँहरूलाई जीवनमा छोडेर जान चाहदिनँ, म तपाईँहरूसँगै बस्छु, म तपाईँहरूसँगै बस्ने ज्वाइँ हो भने मात्रै म बिहा गर्छु भनेपछि प्रभुले त्यस्तै ज्वाइँ उसलाई जुटाउनु भयो। र यद्यपि त्यो ज्वाइँको पनि पहिलो घर बिग्रिएको, प्रभुमा नहुँदाखेरि है, प्रभुमा नहुँदाखेरि घर बिग्रिएको, उसको श्रीमतीले छोडेर गएको, ऊ एकदम टिबीको बिमारी लागेर मर्ने अवस्थामा पुग्दा पनि बुढीले छोडेर गयो। अनि उसको एउटा छोरा अलरेडी थियो र रुथले त्यो छोरालाई पनि एडप्ट गरी, जसरी हामीले रुथलाई एडप्ट गऱ्यौँ अनि रुथले पनि एडप्ट गर्न सिकी अनि उसको छोरालाई पनि एडप्ट गरेर आज रुथको आफ्नो छोरा पनि छ। र अब रुथ र सन्देश जो यहाँको अपोस्टोलिक कम्युनिटी चर्चको मेरो एसोसिएट पास्टरहरूमध्ये एउटा पनि हुनुहुन्छ, अनि सन्देश र रुथ, अनि रुथको जीवनमा ठुलो पास्टरल बोलावट पनि भएकोले गर्दा उनीहरूको विवाहपछि हामीले उनीहरूलाई पास्टर अर्डेन गऱ्यौँ र एकदमै राम्रो मण्डलीलाई उनीहरूले लिड गरिराखेको छ। र अब हाम्रो घरमा मैले भन्न खोजेको कुरा, रुथको नानी लगायत छोरी अहिले नातिनी छ, 3 वर्ष पुगेर भर्खर 4मा टेकेको, एकदमै खिलखिलाउँदो अवस्थामा, अनि एकदमै लभिङ नातिनी छ। र हामीसँग बेलुकी बिहान लन्च डिनरमा हामी बस्दै गर्दाखेरि सबै नानीहरूसँग हामी बस्छौँ, म मेरो श्रीमती हामी परिवार बसेर सँगै खाना खान्छौँ भने हाम्रो नानीहरूले बेस्ट खाना खान्छन् है। मेरो नातिनी लगायत सबैजनाले हामी एउटै खाना खान्छौँ। अनि म यसो हेर्छु त्यो नानीहरू एकदमै खाना मजाले खाँदै गरेको, मासु भात दाल तिहुन तरकारी। हिजो एउटा सानो फुच्चे थियो सुरज भन्ने, 4 वर्षकै नानी हो, नर्सरीमा पढ्दा उसलाई पनि राखेको छ। उसको बाउ छैन, ऊ बाउ खसेको मरेको र आधी टुरा नानी हाम्रोमा छ। अनि उसले सेकेन्डचोटि भात थप्यो अनि यति धेरै भात थपेछ, मैले थप्नेलाई गाली पनि गरेँ, यो नानीलाई किन यति धेरै भात दिएको, खाँदैन होला भनेको त भात मासु ग्रेभी मजाले खायो। अनि मैले त्यो नानीहरूलाई हेर्दै थिएँ, मैले भन्न खोजेको कुरा के हो भने त्यो नानीहरूलाई हेर्दै थिएँ अनि यति माया पाएको, यति धेरै वास्ता पाएको, यति धेरै खाना पाएको है। तर त्यो नानीले हेर्दै गर्दा मेरो आँखा जहिले पनि भिज्छ, कसैले थाहा पाउँदैन त्यो कुरा कि संसारमा यति धेरै अन्डर प्रिभिलेज नानीहरू छ, अन्डर प्रिभिलेज नानीहरू छ जोहरूले एक छाक खाना पाउँदैन, एउटा दाँत मोल्ने एभाइलेबिलिटी पनि उनीहरूसँग हुँदैन। अनि त्यो सडकका नानीहरू, त्यो टुराटुरीलाई कसले खुवाउँछ होला, ती नानीहरूको जीवन कस्तो होला भनेर मलाई बकानो छोड्छ। राजु बहिनी, म तपाईँलाई उत्साह दिन्छु, तपाईँले खाने खाना, उपवासमा खाने खाना अथवा उपवास बस्दा नखाने खानाको केही रकम राखेर तपाईँले गरिबलाई दिँदा त्यो एकदमै आशिष हुन्छ है। जसकोमा खानेकुरा छैन है, जसले खाना पाएको छैन, उसलाई तपाईँले एक छाक मिठो खुवाइदिँदा या उसलाई त्यो खानेको पैसा जम्मा गरेर दिँदा तपाईँको लागि एकदमै आशिष हुन्छ। त्यो पनि एउटा उपवास हो, त्यो एउटा राइट उपवास हुन्छ। या त तपाईँले खाने समयहरूको पैसा रुपियाँलाई जम्मा गरेर कुनै प्रभुको दासलाई होइन, जसलाई खाँचो छ, अनि प्रभुको दास भनेर फेरि सबैलाई दिनु भनेको होइन, तर जसलाई दिँदा तपाईँलाई भित्रबाट पिस हुन्छ, यस मैले सही गरेँ भन्ने लाग्छ, त्यस्ता त्यो पनि गर्न सक्नुहुन्छ। र अब मैले कुरा चाहिँ के गरेको यहाँ भन्दा, एडम्स फास्टिङ भन्दै गर्दा अब आदमले कहिले उपवास बस्यो भन्ने कुरा होइन, तर आदमको फास्टिङ चाहिँ आदमलाई परमेश्वरले भन्नुभएको कुरा याद गर्नुपर्ने एउटा कुरा के हो भने फास्टिङ आज्ञाकारिता पनि हो। अनि आदमलाई परमेश्वरले उत्पत्ति 2:15, 16, 17 यसरी भन्नुभयो, परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यो गोडगाड र हेरचाह गर्न राख्नुभयो।
म यसलाई एक्सप्लेन गरिनँ, यो गोडगाड गर्नु, हेरचाह गर्नु भन्ने बेग्लै कुरा हो, यसको बेग्लै अर्थहरू छन्, म यसमा गइनँ। 16ले भन्छ, उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनकि जुन दिन तैँले त्यो खान्छस् त्यसै दिन त मर्नेछस्। अब हेर्नुहोस् यहाँनिर के कुरा नखानु, फर्बिडन है, सम फुड वाज फर्बिडन, कुनै खानेकुरा नखानु भनेर भनिएको थियो। र अब्रामको जीवन, सरी, आदमको जीवनबाट परमेश्वरले चाहनुभएको कुरा चाहिँ सेल्फ डिसिप्लिन अथवा आज्ञाकारिता, होइन। आदम त आफैमा एउटा अनुशासन राख्नु र मैले भनेको कुरा मान्नु, यति त चाहनु भएको थियो परमेश्वरले। बाँकी जम्मै त आदमलाई उहाँले आफै जस्तै अधिकारयुक्त बनाउनु भएको नै हो। तर उहाँले एउटा कुरा चाहिँ आदमको जीवनमा, म तेरो परमेश्वर हुँ है, म तँभन्दा ठुलो हुँ। अब कतिले प्रश्न के पनि भन्छ भने परमेश्वरले त्यो रुखै नराखिदिनु भएको भए लन्ठै साप हुन्थ्यो भन्ने कुराहरू पनि छ। हुन त यो बेग्लै एउटा गहिरो शिक्षा दिनुपर्ने कुरा हो। मैले छोटकरीमा यदि कसैमा यो मनमा प्रश्न खेल्दैछ भने मैले भनिदिएको मात्रै हुँ। कतिको प्रश्न खेले तापनि प्रश्न गर्न नसक्ने चाहिँ तपाईँको बानी हुन्छ, अतपत्ता प्रश्न गर्दैन। म चाहिँ धेरै प्रश्न गर्ने व्यक्ति हुँ नि, प्रश्न मलाई मन पनि पर्छ। याद गर्नुपर्ने कुरा के हो भने त्यो रुखको कुरा रुखको होइन, कुरा चाहिँ परमेश्वरले मानव जातिलाई, मानिसलाई है, आदमदेखि हामीसम्म र हामीदेखि अर्को पुस्तासम्म संसारमा जति पनि मानिस जन्मन्छ, जन्मेका छन् र जन्मन्छ, उनीहरूभित्र एउटा सबैभन्दा राम्रो कुरा र सबैभन्दा त्यही कुरा नै सबैभन्दा खतरा कुरा, सबैभन्दा डेन्जरस कुरा राखिदिनु भएको त्यो चाहिँ हो अङ्ग्रेजीमा WILL, will भन्छ, नेपालीमा इच्छा है, इच्छा। परमेश्वरले मानिसभित्र एकदम स्वतन्त्र इच्छा राखिदिनु भएको, त्यो चाहिँ सबैभन्दा सुन्दर कुरा। जस्तै तपाईँले सृष्टिमा हेऱ्यो भने कसैको पनि आफ्नो इच्छा हुँदैन है, इच्छाले के पनि गर्न सक्दैन, रुखको इच्छा छैन, पशु प्राणीको आफ्नो इच्छा हुँदैन, होइन। तर ह्युमन बिङ्सलाई परमेश्वरले इच्छा दिनुभयो, विल दिनुभयो कि त त्यो इच्छा अनुसार जिउनु। तर त्यो नै सबैभन्दा सुन्दर, याद गर्नुहोला, सबैभन्दा the most beautiful gift नै विल हो भने पछि गएर the most dangerous gift नै विल भयो। अनि मान्छेले आफ्नो इच्छा स्वतन्त्रतामा चलाउन सक्ने क्षमता परमेश्वरले दिनुहुँदा मानिसले त्यसलाई गलत तरिकाले प्रयोग गरिदियो। अनि नखानु भनेको कुरामा उसले आफ्नै इच्छाले खाइ पठाउँदा अनि उसले आफ्नै जीवनमा त्यसको नतिजा ल्याएको छ। र एउटा ठाउँ त्यो इच्छाको कुरा भयो। अर्को कुरा चाहिँ परमेश्वरले त्यो रुख राख्नुको अर्को कारण चाहिँ म तेरो परमेश्वर हुनेछु, त्यो सबै कुरामा म जस्तै हुनेछस्, तर एउटा कुरा चाहिँ होइन, के अरे तँभन्दा म माथि हुनेछु भन्नुभएको थियो परमेश्वरले वास्तवमा। त्यस कारणले गर्दाखेरि अदनको बगैँचामा आदम र हवासँग पशु प्राणी पनि डराउँथ्यो नि, किनकि पशु प्राणीले उनीहरूलाई परमेश्वर जस्तै नै देख्थ्यो, परमेश्वर जस्तै नै देख्थ्यो है। तर जब उपस्थिति हरायो परमेश्वरको, त्यस पछाडि परमेश्वर जस्तो देख्न छोड्यो, उनीहरूको बिचमा शत्रुता भयो होइन। परमेश्वरले आफूलाई एक स्टेप माथि राख्नु भएको। त्यो पहिला एउटा कथा हामीलाई भन्थ्यो नि होइन, के अरे बिरालो चाहिँ के अरे बाघको गुरु अरे, अनि बिरालोले सबै सिकायो अरे, बाघलाई ट्रेनिङ दियो अरे, लास्टमा त तँलाई खान्छु भनेर क्या बाघले। अनि लास्टमा बिरालोले एउटा चाहिँ सिकाएको थिएन अरे, रुख चढ्नु चाहिँ सिकाएको थिएन अरे, अनि बिरालो चाहिँ रुखको टुप्पोमा गएर बाँच्यो भन्छ नि होइन। बिरालो चाहिँ माथि भयो होइन। एउटा जस्ट मैले एक्जाम्पल मात्रै भनेको। अनि हो त्यस्तै परमेश्वरले पनि सबै कुरा शक्ति दिनुभयो, तर एउटा ठाउँमा चाहिँ म तेरो परमेश्वर हुँ है, अनि तैँले मैले भनेको आज्ञा मान्नुपर्छ है, अनि तैँले आफूलाई सेल्फ डिसिप्लिन गर्नुपर्छ है भन्दा पनि आदमले त्यो कुरामा फेल भएको छ। र उत्पत्तिको किताबमा हेऱ्यौँ भने एडम्स फास्टिङ भनेको चाहिँ दुईटा कुरा मात्रै यसरी बुझ्नु होला। आदमको उपवास भनेको चाहिँ सेल्फ डिसिप्लिन र आदमको उपवास भनेको चाहिँ आज्ञाकारिता यानि कि ओबिडियन्स। र आज बिहानी हामी फास्टिङमा अगाडि बढ्दै गर्दाखेरि आफैलाई चेक गरौँ, आफैलाई चेक गरौँ, अनि प्रार्थनामा बसौँ। यो रेकर्डिङलाई पज गर्नुहोस् अनि प्रार्थनामा के बस्नुहोस् भने, प्रभु मेरो जीवनमा पनि म कुन कुन क्षेत्रमा सेल्फ डिसिप्लिन्ड हुन जरुरी छ, म कहाँ कहाँ चुक्दैछु, म कहाँ कहाँ लड्दैछु, होइन, म कहाँ कहाँ अनुशासनहीन भइराखेको छु, इनडिसिप्लिन अनडिसिप्लिन भइराखेको छु, मलाई देख्न दिनुहोस् भनेर पवित्र आत्मालाई सोध्न होस्। अनि तपाईँ लाई पवित्र आत्माले बताउनुहुन्छ कि त यो क्षेत्रहरूमा तपाईँ चुपचापसँग प्रभुको उपस्थितिमा बस्नुभयो भने तपाईँले आवाजलाई सुन्नुहुन्छ। अनि जब सुन्नुहुन्छ भित्रबाट यो क्षेत्रहरूमा, अनि त्यसमा तपाईँले पश्चाताप गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म यो कुराबाट फर्कन्छु। अनि कहाँ कहाँ अनाज्ञाकारिताहरू भइराखेको छ भनेको कहाँ कहाँ मानिराखेको छैनौँ हामीले, है। त्यो कुरा मैले तपाईँलाई भनेर यो कुरा हो भनेर यहाँ शिक्षा दिएँ भने त्यो तपाईँको लागि न्याय, मैले तपाईँको लागि तपाईँको जीवनमा न्याय गरेको जस्तै हुन्छ। तर तपाईँ आफै पवित्र आत्मासँग बस्नुभयो, मैले सिकाइसकेको छु, तेल लगाउनु भयो, उहाँको उपस्थितिमा आउनुभयो अनि मुख धोइ माग्नुभयो भने अथवा मुख धुनलाई तयार हुनुभयो भने पवित्र आत्माले तपाईँलाई बताउनु हुनेछ। र आज बिहानी तपाईँको जीवनको सेल्फ डिसिप्लिन र ओबिडियन्स यानि कि अनुशासन है, र तपाईँको आफैले गर्नुपर्ने अनुशासन र तपाईँको आज्ञाकारितामा तपाईँ कहाँ कहाँ फेल हुनुभएको छ त्यसलाई चेक गर्नुहोला। र यो रेकर्डिङलाई पज गरेर तपाईँ प्रार्थनामा बस्नुहोस्। र यो प्रार्थना तपाईँले सकिसकेपछि सेकेन्डमा के गर्नुहोस् भने, आज म तपाईँलाई अनुरोध गर्छु, मलाई भित्रबाट लागेको आज के विषयमा प्रार्थना गर्ने त अन्तर्विधि भन्दा चाहिँ जति पनि तपाईँको मण्डली लगायत होइन, तपाईँको चर्च, हाम्रो जाति र तपाईँले चिनेका है जति पनि पास्टर धर्मगुरुहरू हुनुहुन्छ, पास्टर बुवा, पास्टरनी आमा, अनि विशेष गरी उहाँहरूका छोराछोरीहरूको जीवन, उहाँहरूको आर्थिक अवस्था। हामी धेरैचोटि पास्टर बाबु पास्टरनी आमालाई रुपियाँ पैसाको आरोप लगाउँछौँ है, पैसा माग्छ अथवा चाहिँ उनीहरूलाई पैसाले पुग्दैन, उनीहरूलाई मात्रै कुनी के कुनी के कुनी के कुनी के। तर याद गर्नुपर्ने कुरा, पास्टरको परिवारमा अलरेडी धेरै खर्चहरू हुन्छ, मानिसहरू आउँछ, मानिसहरूलाई दिनुपर्ने हुन्छ, तपाईँको विवाहमा बोलाउँछ, बर्थडेमा बोलाउँछ, जहाँ जाँदा पनि पास्टर बाबुहरू खाली हात जानु हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरूको जीवनमा धेरै प्रकारको खाँचोहरू हुन्छ। एउटा नर्मल क्रिस्चियनकोमा भन्दा पास्टरकोमा मान्छे धेरै आउँछ, पाहुनाहरू आउँछ, थुप्रो थुप्रो प्रकारको प्रोजेक्टहरू लिएर पास्टर बाबुकोमै आउँछ। यस कारणले गर्दा उहाँहरूको जीवनमा सबैभन्दा चुनौती चाहिँ रुपियाँ पैसाकै हुन्छ। र आज प्रार्थना गरिदिनुहोस् कि हिजो मैले तपाईँलाई सिकाएको छु, हाम्रो क्रिस्चियन प्रोफेसनल्सहरू, बिजनेसम्यानहरू, काम गर्नेहरू आशिषित हुनुपर्छ, आफ्नो मण्डलीलाई ब्याकअप गर्नुपर्छ, आफ्नो पास्टरलाई ब्याकअप गर्नुपर्छ, प्रभुको सेवकाई गर्ने व्यक्तिहरूलाई ब्याकअप गर्नुपर्छ फिनान्सियली भनिकन। र हाम्रो पास्टर बाबुहरूको लागि प्रेयर गरौँ, उहाँहरूको हेल्थको लागि, उहाँहरूको छोराछोरीको करियरको लागि। कतिपल्ट मैले सुनेको छु, छोराछोरी हायर स्टडिज गर्न चाहन्छन्, तर उनीहरू के भन्छन् भने, खै हामी त सक्दैनौँ, बाबा आमाले पैसै त हामीलाई अफोर्ड गर्न सक्नुहुन्न, अनि हामी सेवाकाई पनि गर्न चाहँदैनौँ, किनभने बाबाआमाको दुखी जिन्दगी देखेका छौँ है, बाबाआमाले जिन्दगीभरि गरिबी मा देखेको कारणले गर्दा हामी सेवाकाई त गर्दै गर्दैनौँ भन्ने समेतको विचार सुनेका छौँ। यो विचारहरू होइन, तर प्रभुलाई धन्यवाद होस्, धेरै पास्टरका छोराछोरीहरू सेवकाईमा अघि बढ्नलाई प्रेरित छन्, बढी पनि राखेका छन्। मेरै दुईटा छोरीहरू पनि सेवकाईमा अगाडि बढ्छौँ भनेर राखेको छ। अनि ठुलो छोरीले तपाईँलाई थाहा छ, म्युजिक अनि स्टुडियोलाई, प्रडक्सनलाई करियर बनाएर सेवकाईमा अगाडि बढिराखेको छ भने सानो छोरीले म जस्तै नै एउटा अपोस्टलिक ढाँचाको सेवकाईले सुरु नै गरिसकेको छ। त्यस कारणले गर्दाखेरि हाम्रा नानीहरू खास गरिकन गुरुबा गुरुआमा, पास्टर बा पास्टर आमाको बालबच्चाहरू पनि सेवकाईमा आउनुपर्छ, उनीहरूको खाँचोहरू पुरा हुनुपर्छ। र तपाईँले प्रभुलाई सोध्नु पनि होस्, प्रभु मैले के भूमिका खेल्नुपर्छ मैले मेरो पास्टर बाबुहरूको जीवनमा, जसकोबाट तपाईँले आत्मिक भोजन खाँदै हुनुहुन्छ, स्पिरिचुअल फुड खाँदै हुनुहुन्छ, मैले के रोल खेल्नुपर्छ प्रभुलाई सोध्नुहोस्। अनि आज बिहान तपाईँको पास्टर बाबु पास्टर आमा, तपाईँको मण्डलीको मात्र होइन, तर सेवकाईमा रहने है, इभन म जस्ता व्यक्तिहरू जो हामी completely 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 full time मिनिस्ट्रीमा छ, कम्प्लिटली न मेरो श्रीमतीले काम गर्छ न म काम गर्छु। तपाईँले भन्नु होला स्कुल छ, मैले तपाईँलाई हिजो पनि भने मेरो स्कुलबाट नाफा कमाएका छैनौँ, नाफा नकमाएको दशौँ वर्ष भयो, तर स्कुलले प्रभुको सेवाकाई गरि नै राखेको छ। यस कारणले गर्दाखेरि हामी त्यो मुनाफा नाफा कमाउने सेवाकाई गरेका छैनौँ कुनै पनि हिसाबले। तर आजसम्म परमेश्वरले हाम्रो खाँचोहरूलाई पुरा गरिराख्नु भएको छ। यद्यपि मैले तपाईँलाई अस्ति पनि भने, मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले यो ठुलो भवन बनाइ पठाएको कारणले गर्दा म 8-10 लाख रुपियाँ इन्डियन रुपिज अझै पनि पे गर्नुपर्ने अवस्थामा छु नि। हामी एकदमै प्रार्थना गरिराखेका छौँ प्रभुले जुटाउनुपर्छ भनिकन। र मेरो लागि पनि आज बिहानी प्रार्थनामा तपाईँले सहायता पुर्याइदिन सक्नुहुन्छ। अनि जति पनि प्रभुका दासहरू हुनुहुन्छ, कति लोनमा होला, कति गाडीहरू इएमआईमा निकालेका होलान्, कति छोराछोरीको लागि एडुकेसनको लोन गरेका होलान्, कति घर बनाउने लोन गरेका होलान् बिचराहरूले। अनि उहाँहरू सबैको लागि है प्रार्थना गरिदिउँ ताकि मण्डली बाट उहाँहरूलाई सहयोग मिलोस्। परमेश्वरको मुभद्वारा मानिसहरूको हृदयमा परमेश्वर बोल्नु भएको छ, उनीहरूका सबै खाँचोहरू पुरा भएको होस् भनिकन आजको फास्टिङ, यो fourth day fasting dedicated to है, तपाईँले आफ्नो पर्सनल डिसिप्लिन र तपाईँको चाहिँ ओबिडियन्सको लागि प्रार्थना गरिसकेपछि तपाईँले आफ्नो सम्बन्धित पास्टर बुवा, पास्टर नियामा र प्रभुका सेवक सेविकाहरूको लागि है प्रार्थना गरिदिनुहोस्। यहाँनिर पनि हाम्रोमा पनि दुईजना फुल टाइम पास्टर्सहरू हुनुहुन्छ, पास्टर दिपेश तामाङ, उहाँको श्रीमती चिजा तामाङ, जो चिजा तामाङ बेथल एकाडेमीको स्टाफ पनि हुनुहुन्छ, र हाम्रो पास्टर सन्देश राई अनि पास्टर रुथ दुवैजना कम्प्लिटली फुल टाइम हुनुहुन्छ है। अनि यो पनि तपाईँले कभरमा या कभर गरिदिनुहोस्। अनि तपाईँ चाहनुहुन्छ भने तपाईँको पास्टर बाबुहरूको नामहरू हामीलाई ग्रुपमा पठाइदिनुहोस् ताकि हामी तपाईँको पास्टर बाबुको लागि प्रेयरमा कभर गर्छौँ। र यो मेसेज सुन्ने जति पनि मेरा आदरणीय गुरुबार हुनुहुन्छ, पास्टर बार हुनुहुन्छ, तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिउन्। म मेरो पास्टर बारलाई एउटा कुरा चाहिँ भन्न चाहन्छु, जो पूर्णकालीन हुन त फुल टाइम हाफ टाइम भन्ने सेवाकाई हुँदैन, सेवाकाई लाइफ टाइम नै हुन्छ, तर पनि एउटा टर्म हामी चलाउँछौँ फुल टाइम भनेर, जो पूर्णकालीन रूपमा सेवाकाईमा तपाईँ आबद्ध हुनुहुन्छ, म तपाईँलाई एउटा कुरा चाहिँ एन्करेज गर्छु, परमप्रभुले जुटाउनुहुन्छ है। जीवन अर्पण गरेको व्यक्तिलाई परमेश्वरले जुटाउनुहुन्छ। तरै पनि हामी भुलवश कारणवश कहिलेकाहीँ ऋणमा पर्छौँ, लोनमा पर्छौँ, कहिलेकाहीँ ब्याजहरूमा पर्छौँ। र यो कुराबाट, यो साङ्लाहरूबाट परमेश्वरले तपाईँ हामीलाई छिट्टै छुटकारा गरून् र हाम्रो नेपाली सेवकहरू ऋणमुक्त भएर, ब्याजमुक्त भएर, सबै प्रकारको तिरोमुक्त भएर, लोन मुक्त भएर परमेश्वरको सेवा गर्न सकौँ। र यदि यसो भयो भने सुसमाचार अझै तीव्र गतिमा अगाडि बढ्छ। संसारको वर्तमान अवस्था हेर्दै गर्दाखेरि अहिलेको अमेरिका इरान अथवा अहिलेको यो मिडल इस्टको मध्यपूर्वको लडाइँ हेर्दै गर्ने हो भने तेस्रो world war, third world war, third world war भनेर भन्न सुरु गरिसकेका छन्। र यो थर्ड वर्ल्ड वार भयो भने यति धेरै मानिसहरू सुसमाचार बिना मर्छन्। अनि यति बेला हाम्रो भुटभुटी हुनुपर्छ, हुटुटी हुनुपर्छ कि अझै सुसमाचार तीव्र गतिमा साथो र बाबा सखर प्रार्थनामा गर्दै गर्दा यो प्रार्थना गर्नुहोला, सुसमाचार अझ धेरै शक्तिशाली रूपमा बढ्नुपर्छ, मानिसहरू प्रभुमा आउनुपर्छ, बाँच्नुपर्छ, कोही पनि नष्ट नहोस् भन्ने पिताको इच्छा छ। यस कारणले गर्दा यो वार रोकिन पर्छ पहिलो कुरा त। अनि दोस्रो कुरा, छिटोभन्दा छिटो सुसमाचार प्रचार हुनपर्छ, परमेश्वरको राज्य बढ्नपर्छ, मानिसहरू नरकमा जानदेखि बाँचिनुपर्छ अनि स्वर्गमा परमेश्वरको राज्यमा आउनुपर्छ भनेर आजको दिन तपाईँले विशेष गरी आफ्ना गुरुबा, आफ्ना गुरुआमा अनि पूर्णकालीन सेवकाईमा भएका व्यक्तिहरूको लागि धेरै प्रार्थना गरिदिनु होला। परमेश्वरले तपाईँको जीवनमा पनि आज्ञाकारिता र अनुशासन को क्षेत्रमा आशिष दिउन् र उहाँले तपाईँलाई उहाँको आत्माद्वारा डोर्याउन् भनेर कामना गर्दै यो नोटलाई हामी राख्न चाहन्छौँ। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।